पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेको भन्दै कुनै पनि शक्तिले आफूलाई रोक्न नसक्ने बताएकी छिन्। उनलाई रोक्न एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षले जोडबल गर्दै आएको छ। यही बीचमा भण्डारीले आफ्ना पाइलाहरू अगाडि बढिसकेको भन्दै अब आफू पछि नहट्ने प्रश्न पारेकी हुन्। आफ्ना पक्षमा नेताहरूलाई दबाब नदिन र आतंकित नपार्न पनि उनले अध्यक्ष ओलीलाई चेतावनी दिएकी छिन्। सोमबार आफ्नै निवास भंगालमा पत्रकारहरूसँग कुरा गर्दै भण्डारीले महाधिवेशन नआई नेतृत्वको बहस गराएर कार्यकर्ता विभाजन गर्न खोजिएको समेत बताएकी छिन्। भण्डारीले आफू पछि नहट्ने भन्दै कार्यकर्तालाई आतंकित पार्ने काम रोकिनुपर्ने समेत प्रश्न पारेकी छिन्। उनले जिल्ला र प्रदेशदेखि नै ग्रुपिजम गरेर कार्यकर्तालाई आतंकित पार्ने र बोल्न नदिने प्रयास भइरहेको बताएकी छिन्। भण्डारीले आफू कठिन समयमा पार्टी र महिला आन्दोलन हुँदै देशको नेतृत्व गरेको भन्दै अनावश्यक रूपमा विवाद उचाल्न खोजिएकोमा असन्तुष्टि जनाएकी छिन्। अध्यक्ष ओलीको कार्यशैलीको खुलेरै विरोध गरेकी छिन्। दल चाहिँ अनैतिक अखडा हो, उच्च नैतिकताको मान्छे दलमा आयो भने दल पनि त नैतिकवान हुन्छ नि। अहिले जसरी कार्यकर्तालाई टेरर गर्ने, बोल्न नदिने र बोले बापत कारबाही गर्ने भन्न थालिएको छ, यो ठिक छैन, उनले भनेकी छिन्। भण्डारीले आफ्नो सदस्यता नवीकरण भइसकेको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग यस विषयमा कुरा भइसकेको बताएकी छिन्। उनले नयाँ वर्षको आफ्नो वक्तव्यपछि ओली चिडिएको समेत सुनाएकी छिन्। यता अध्यक्ष ओलीले भने भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किने कुरा उचित नहुने र फर्किन नमिल्ने दावी गर्दै आएका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा भएको भेटवार्तामा पनि भण्डारीले स्पष्ट कुरा नगरेको ओलीको जिकिर छ।